मैले बुझेको धर्म त गुरुबा, एउटा मानवले अर्को मानवलाई सहयोग गर्यो भने त्योभन्दा ठुलो यो संसारमा धर्म छैन भन्ने बुझेको छु। होइन, तिमी यसमा लाग्यो भने तिम्रो निश्चित रूपमा राम्रो छैन, मैले तिम्रो भविष्य बताएको छु भन्नुभयो। अनि मैले उहाँलाई भने, गुरुबा जिन्दगीमा म तपाईँको चेला भएर तपाईँलाई फुलको माला लाएर काँधमा बोकेर हिँड्छु, तपाईँले मेरो एउटा कुरा बताइदिनुपर्छ भनेर सोधेँ मैले। भन्छु, म बताउँछु भन्नुभयो। मान्छेहरू हुनुहुन्थ्यो। तपाईँको कुरा सुन्दा तपाईँले मलाई धर्म बेचेर खानुभयो भन्दा मलाई असाध्यै रिस उठ्यो। ऊ त्यो घोँचा देख्नु भएको, त्यो घोँचाले मलाई तपाईँलाई हान्छु, मैले एक ठाउँ हान्छु भन्ने कुरो मैले प्लान गरिसकेको छु, ठ्याक्कै कहाँ हान्छु भनिदिनुहोस् भनेर सोधेँ क्या मैले। भूत भविष्य वर्तमान बताउनेले त भन्नु पऱ्यो नि त, त्यसो त कहाँ हुन्छ, म टाउका भन्नुलाई त ढाडमा हान्लास्, ढाडमा भन्नु त खुट्टा हानिदेलास्, त्यही बताउन सक्नुहुन्न नि, फेरि भूत र भविष्य वर्तमानको के कुरा गर्नुहुन्छ त? कसैले पनि तपाईँको भाग्य तपाईँको हातमा छ र परमेश्वरको योजनामा छ।